हामीले यस्तै खालको कार्यक्रम गर्दै गर्दाखेरि शिवनगर खानेपानीको आसपासमै टोल विकास समिति छ, त्यहाँ त्यसरी कार्यक्रम गर्दै थियौँ। एउटा आमाको सन्तान भनौँ न पहिला बिग्रेको, त्यसपछि रिहाब सेन्टर पसेको, त्यसपछि गएर उसले घटना घटाएपछि कारागारमा जानुभएको रहेछ। उहाँ त रोइराख्नु भएको रहेछ कुनामा बसेर। उहाँले कति समस्या झेल्नु भएको रहेछ, त्यो पछि लास्टमा आएर पोखेर हामीलाई भनेर जानुभयो। यो कार्यक्रम दिनकै आउनुहोस्, तपाईँ दिनकै भन्नुहोस्, ताकि मेरो छोरो बिग्रियो तर मेरो पल्ला घरको छोरो नबिग्रियोस्। उहाँले यति मजाले भन्नुभयो, रोएर भन्नुभयो, किनभने उहाँले देख्नुभएको छ, उहाँलाई थाहा छ पीडा के हो। हिजोको दिनमा तपाईँले काखीमा च्यापेको बच्चा भोलिको दिनमा तपाईँसँग बस्न चाहँदैन। बिस्तारै बिस्तारै जति बच्चा चाहिँ नि ठुलो हुँदै जान्छ, एक्लिँदै जान्छ। तपाईँले मोबाइल समाउनु भयो भने अहिले जसरी विकास भए घरहरूमा पनि तपाईँको छोरोको एउटा कोठा छ, तपाईँको छोरीको एउटा कोठा छ, तपाईँ श्रीमान श्रीमतीको अर्को कोठा छ। खाना खाने बेलामा टक्क निक्लिनुहुन्छ, ट्याक्क सँगै बसेर चाहिँ खानुहुन्छ भने त्यो राम्रो हो। अन्यथा मम्मी तपाईँहरू खानुहोस्, म पछि खान्छु, ऊ मोबाइल चलाउँदैछ, गेम खेल्दैछ या केही काम गर्दैछ अरू, र यसरी अलग्गिँदैछ। हामीले देखेका हौँ, हामी धेरै टाढाको मान्छे होइन नि त। यहाँ कतिपय राणा समुदाय देखिरहेका छौँ। राणा समुदाय यस्तो जोइन्ट फ्यामिली हो, 50 जना त एकै ठाउँमा बसेर खाना खान्थे। त्यतिखेर के थाहा हुन्थ्यो, तपाईँको कुनै पनि नाति बच्चा छोरा बिग्रिँदैछ भन्ने कुरा ती 50 जना मध्ये सबैलाई थाहा हुन्थ्यो र एकैचोटि क्र्याप ज्याप कन्ट्रोल हुन्थ्यो। तर आजको दिनमा त्यो फ्यामिली टुट्दै गएको छ, छुट्दै गएको छ। एकल फ्यामिलीमा पनि एक्लै एक्लै कोठामा बसिरहेका छन् भनेपछि त्यहाँ बिग्रिने चान्सेस छ। त्यसैले तपाईँहरूले त्यो खालको वातावरण सिर्जना नगर्नुहोस्। तपाईँहरूले भनौँ न बच्चाहरूको गृह कार्य चेक गर्नुहोस्, बच्चाहरूलाई डेली सेड्युलको बारेमा, जस्तै बाबु मैले आज यो यो काम गरेँ, तपाईँहरूले के के काम गर्नुभयो, तपाईँले विद्यालयमा के के पढ्नुभयो, आज कुन म्याडमले के पढाउनु भयो, कुन सरले के पढाउनु भयो, सोध्नुहोस्। त्यो थाहा हुनुपर्छ। तपाईँको बच्चा कति क्लासमा पढ्छ, मेरो बच्चा कुन ऱ्याङ्कमा पुगेको छ, मेरो बच्चाको कुन चाहिँ विषयमा एकदमै चासो छ, मेरो बच्चा कुन विषयमा राम्रो मार्क्स ल्याइरहेको छ, तपाईँले बुझ्नुपर्छ। अन्यथा एसईमा गएर तपाईँलाई फरक पर्न सक्छ। तपाईँले के पढाउन चाहनु भएको त्यो सानैदेखिबाट अहिलेबाट तय गराइदिनुहोस्। तपाईँले डाक्टर पढाउन चाहनुभएछ तपाईँको बच्चाको निमित्त भनेपछि तपाईँले अहिलेदेखिबाट डाक्टरको लागि प्रिपेयर हुने कुराहरूलाई चाहिँ त्यसमा भनौँ न संलग्न गराइदिनुहोस्। अन्यथा तपाईँको बच्चाहरू आफ्नो खुबी अनुसार जान्छ र तपाईँको बच्चाको विकास आफ्नो तयले जान्छ। त्यसैले तपाईँले त्यो खालको वातावरण सिर्जना गर्नुभयो भने तपाईँलाई सहजता हुन सक्छ। नत्र भए कालान्तरमा गएर बच्चाको चासो चाहिँ भनौँ न एउटा पत्रकारिता गर्ने थियो भने तपाईँको चाहना डाक्टर पढाउने हुनसक्छ र तपाईँले जबरजस्ती चाहिँ नि डाक्टर पढाइदिनु भयो भने त्यहाँ के हुन्छ, पढाइ हुँदैन। त्यसैले तपाईँहरूले यो बच्चाको आफ्नो बच्चाको चासोको विषय, तपाईँहरूको आफ्नो बच्चाको रुचिको विषय पनि तपाईँहरूले जान्नुहोस्। र भन्दै मैले अब धेरै कुरा बोल्ने भन्दा पनि मलाई चाहिँ यो कार्यक्रममा यसरी चाहिँ निमन्त्रणा गरिदिनु भयो हैन, यसरी चाहिँ मैले पनि मेरो कार्यक्रमका अन्तर्गतका कुराहरू कतिपय मैले विद्यालय स्तरमा गर्ने कार्यक्रमका विषयका कुराहरू मैले यहाँ राख्न पाएँ, तपाईँहरूलाई पनि मैले राख्न पाएँ। एकैचोटिमा यहाँ यति धेरै सोसाइटीबाट आउनुभएको छ, यहाँ मैले यत्रो कुरा राख्न पाएँ। यसरी यो कुरा राख्दै गर्दाखेरि तपाईँहरूले साँच्चैकै आजको दिनमा अवलम्बन गर्नुभयो भने हाम्रो यो टोल सुध्रिन्छ। सुधार्न चाहनुहुन्छ भने पक्कै पनि सुध्रिन्छ। त्यसैले कोही पनि बच्चा बिग्रिँदै गर्दाखेरि उहाँहरूलाई सूचना पुर्याइदिनुहोस्, उहाँहरूको अभिभावकलाई सूचना पुर्याइदिनुहोस् भन्दै र यो तक्षशिला एकाडेमी एउटा बच्चाको स्वरूप बनाउँदै गरेको, यो सोसाइटीलाई चाहिँ उजागर गर्दै गरेको एउटा विद्यालय, जहाँ मैले पनि आफ्नो शिक्षा लिने अवसर पाएँ र केही शिक्षाका कुराहरू र आफ्नो कार्यक्रमका विषयमा बोल्न पाएँ। किनभने अब आफ्नै विद्यालयको आभास हुन्छ, मैले पनि यहाँ पढेको, मैले पनि यहाँ के गर्नुपर्छ भन्ने खालको आभास हुन्छ मलाई। र एउटा के गर्व गर्न चाहन्छु भनेपछि मलाई पढाउनु हुने सर यतै हुनुहुन्छ। सरको अगाडि मैले बोल्न पाएँ, त्यो पनि मेरो लागि राम्रो कुरा हो। यदि साँच्चै नै सबैले लाग्यो भने हाम्रो सन्ततिलाई राम्रो बनाउन सक्छौँ। तपाईँहरूलाई म त्यहाँनिर स्मरण गराउन चाहन्छु, हिजो भर्खर पनि एउटा घटना घट्यो। बच्चाहरू 9-10 का थिए, बच्चाहरूको ग्याङ फाइट भयो। हिजो भर्खरै ग्याङ फाइट भयो, ड्रेसमै थिए। के उनीहरूलाई नसिकाएको हो त? सिकाएकै हो। किताबी ज्ञान मात्रै भएर हुँदैन, व्यावहारिक ज्ञान पनि चाहिन्छ। त्यसैले हामी अभिभावकले आफू स्मार्ट भएर, आफू राम्रो भएर मात्रै भएन, बच्चाहरूलाई, आफ्नो नातिहरूलाई, आफ्नो छोराछोरीहरूलाई पनि त्यो खालको स्मार्टनेस ल्याउन चाहनुहुन्छ भने तपाईँहरूले नै सक्नुहुन्छ। विद्यालयमा केही सर्टेन टाइम पिरियडको लागि मात्रै तपाईँहरूको नानी बाबुहरू बस्ने हो। त्यसैले यदि साँच्चै नै सुधार्न चाहनुहुन्छ भने तपाईँहरूले आजको दिनबाट लागिदिनुहोस्, डेली सेड्युल बनाउन लागिदिनुहोस्, खानेकुरा सँगै खाइदिनुहोस् र भनौँ न दैनिकी तपाईँहरूले चाहिँ साटासाट गर्नुहोस्, अनुभव साटासाट गर्नुहोस्, तपाईँको नानी बाबुहरूको ब्यागको होमवर्कहरू चेक गर्नुहोस्, अनि टिफिन बक्स चेक गर्नुहोस्, टिफिन बक्स खाछ कि खाँदैन चेक गर्नुहोस्, जङ्क फुड नदिनुहोस्, आमा बुवाहरूले चाहिँ बच्चाहरूको अगाडि डिस्कस नगरिदिनुहोस्, कतिपय कुराहरूलाई भनौँ न पार्टीका कुराहरूलाई चाहिँ छोडिदिनुहोस्, पार्टी गर्ने कुराहरू चाहिँ बच्चाहरूको अगाडि नगरिदिनुहोस्, जन्मदिन मनाउने कुराहरूलाई चाहिँ परिवर्तन गरिदिनुहोस् भन्दै यो तक्षशिला एकाडेमीद्वारा आजको यो वार्षिक उत्सव, 12औं वार्षिक उत्सव सफल होस् भन्दै मैले पनि यो दुई शब्द राख्न पाएँ, यो खालको अवसर प्रदान गरिदिनु भयो। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साथै धनगढी उपमहानगरपालिकाको तर्फबाट पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै शुभ दिन, धन्यवाद।